ल गाइज, हामीले अब यसलाई बाहिर निकाल्न लाग्छौँ है त। Let's go. अब भिडियो खिच्दै तस टक्क खेलठाल पारेर हामी तिनजना मिलेर निस्काल्छौँ भन्ने टार्गेट भयो है। एट। ल, मन ठेल्छ है। गियरमा छ क्या भाइ? केमा अट्के र हो? हो र? ल, के हावा हाल्ने हो र पहिला? निस्किन्छ। घुरुङ्गो छ के उठाउनु भने? ल। होइन, गियरमा छ क्या यो यहाँ। भाइ न्युट्रल हाल्दा गएर। पुरै यहाँ करेला फलेछ यार गाइज। यता यता नि करेला फलेछ। ल। ए, कता गयो? आयो, आयो, आयो। ए, ल है। ए, अब लास्ट छ है। ए, यता मोडाम न सम्धि, स्टेरिङ घुमाऊँ न अर्कोतिर। गाइज, अब निस्किन्छ यो आज। ए, घुरुङ्गो रहेछ यार।
स्टेरिङ त खतरा रहेछ यसको त।
पावर स्टेरिङ हो नि। त्यहाँ भाँचिएको कि त्यहाँ एउटा।
फुस्केछ त यसको, होइन?
होल्डिङ हान्न सके। ल, गाइज। हुन्छ क्या हो? यति भयो कि अझै तान्ने हो? ल। ए, पाइ, पाइ, पाइ। ल, भयो है गाइज, निस्कियो। अब यसलाई हामी हावा हाल्छौँ। यहाँ के के पलाएको यो? ले, च्याउ हो कि के हो यो? ले, के हो यस्तो?
पेन्ट हान्नु पर्यो यार।
होइन?
टार्जन फिल्म
टार्जन फिल्मको जस्तो हान्ने।
ट्युबलेस हो यो।
ट्युबलेस हो। भाइ, हावा हालौँ न फर्स्टमा। के छ विचार? ल गाइज, अब भने यसलाई हावा हाल्छौँ हामी। अनि यहाँनिर भाँच्चे छ, यहाँनिर यो भाँचेकोलाई पनि टक्क वेल्डिङ हान्छौँ। धेरै पानी खायो नि त यसले। अब स्टार्ट पनि हुन्छ कि हुन्न थाहा छैन, अब हेर्नुपर्ने हुन्छ। स्टार्ट गर्छौँ टक्क। यो खोपरी पनि फालिदिनु पर्ला होइन भाइ? यो खोपरीले खासै राम्रो पनि देखेन, यसलाई उडाइदिनु पऱ्यो। अनि यो मोटर गार्ड चाहिँ राख्नु पर्ला। अब हावा भर्ने टार्गेट भयो सर। आजको टार्गेट रहेको छ हावासावा भने। ल, आज यो बाहिर निस्क्यो है कोमाबाट। धेरै समय कोमामा गयो गाइज। यो स्टार्ट हुन्छ कि हुन्न मलाई थाहा छैन। हाम्रो कम्प्रेसर रहेको छ यहाँ। यहाँ ब्याट्री हाल्न पर्ने हुन्छ। अनि एउटा पङ्खा लगाएको छौँ हामीले यहाँनिर। अनि इन्जिन चाहिँ भइहाल्यो। पेट्रोल टङ्की चाहिँ यो हो, कार्बोरेटर चाहिँ यो हो। अब स्टार्ट हुन्छ कि हुँदैन है। एक्सिलेटर वायर यो हो, क्लचको यो हो। हावा भरिसकेको छ। ब्रेक स्रेक पनि लाग्छ कि लाग्दैन, ब्रेक आइल स्रेक आइल हाल्न पऱ्यो। ल गाइस, अब भने सुरु गर्छौँ आज हामीले। यहाँ वेल्डिङ हान्नु पर्ने भयो। अरू चाहिँ ठिकठाकै छ है। के भयो भाइ? स्वागत छ साथीहरू तपाईँहरूलाई। आज यो बग्गीलाई, झाडीमा रहेको यो बग्गीलाई अब रिमेन्टेन गरेर फेरि पनि सुरुबाट चलाउन गइरहेको छु। एकछिन अरू अरू कुराले गर्दा म बिजी भएँ, यो कुरालाई टाइम दिन सकेन। अब भने यो बग्गीलाई नै म खतरा तरिकाले बनाएर चलाउने टार्गेटमा छु गाइज। यहाँ फालेको पनि 3-4 महिना, 5-6 महिना भइसक्यो। अब मैले यसलाई कन्टिन्यू गरेर भए धेरै अगाडि पुगिसक्थ्यो होला सायद। अब अरू कुरामा लाग्दाखेरि यो कुरालाई टाइम दिन सकिनँ। अब भने मैले यो कुराहरूलाई टाइम दिन गइरहेको छु। आजदेखि चाहिँ मैले यो बग्गीलाई काम सुरु गर्छु भन्नेमा पुगेको छु। यस्तो लावारिस तरिकाले छ। यहाँ चाहिँ पानी पसेछ, पुरै पानी पसेरहेछ टङ्कीभित्र पनि। यो फलामहरू पनि अब नयाँ जोड्छु भने।
अलि वेट छ नि त, यो भारी छ। यो गियर बक्सलाई हटाइदिएर यो गियर बक्सलाई हटाउँछु, त्यसपछि न्यू डिजाइनले न्यू तरिकाले बनाउँछु भन्ने सोच छ। झुलाहरू पनि यस्तै छ नि त यसको। यस्तै यस्तै छ है गाइज। Let's go. अब आजदेखि फेरि यो सुरु गर्छु मैले। यसको भिडियोहरू पनि राखिरहेको छु है तपाईँहरूलाई, कति के काम गर्छु, कस्तो काम गर्छु सबै देखाउँछु है त। ल गाइज, मैले यो खोपरीलाई निकाल्ने टार्गेटमा छु। अब यसलाई हान्छु है, ढाक ढाक हानेर भाँची भाँची निकाल्नु पर्यो। भाँचिसकेको छ। अब यतातिर पनि ढाक ढाक हानेर छुटिसकेको छ। कहाँ थियो? हो है, खोपरी निस्क्यो गाइज, बल्ल हलेको देखियो होइन गाडी। अब भने सब भाँचभुच पार्छु मैले। यो पनि भाँचिसकेको छ। स्टार्ट गर्नका लागि कार्बोरेटर सफा गर्नुपर्ने हुन्छ। टङ्कीमा पानी गयो, अलिकति टङ्की सफा गर्नु पऱ्यो। त्यसपछि लगभग लगभग हिँड्छ है गाइज। आज हामीले यसलाई रन्काउने हो भन्ने टार्गेट छ। अनि त्यसपछि चाहिँ एक दुई दिन, दुई चार दिनमा चाहिँ यसको ह्याङ्गरै काटेर, इन्जिनको ह्याङ्गर काटेर ठ्याक्कै यो फ्रेमै काट्ने। अनि त्यसपछि यता बिचमा लगाउने, बिचमा इन्जिन हाल्ने, गियर बक्स चाहिँ त्यहीँ हाल्ने भन्ने टार्गेट छ है त। Let's go guys, हेर्दै गर्नु होला। यसको अब टङ्की खोल्दैछु है मैले। टङ्की चाहिँ यस्तो छ, निस्किसक्यो है टङ्की चाहिँ। यसमा पुरै पानी छ कि गाइज यो टङ्कीमा। पानी हेर्नु त, बर्खाको पानी पुरै खाएछ यार यसले। यो कारको हो कि, मारुति कारको त्यो पानी छ्याप्ने हुन्छ नि अगाडि वाइपरको, त्यसको टक्क जुवाड हानेर बनाएको कि गाइज है त। यो त भाइले भेल हावा लिक भयो भनेर गरे गरेछ, निस्केन भाइ भेल।
निस्किनु त निस्क्यो,
अँ
माथिको मात्रै निस्क्यो कि।
पुरै निस्केन है। ल अब यसलाई मैले वेल्डिङ हान्ने तर्खरमा छु है त। यो कार्बोरेटरले पनि धेरै समय पानी खाइसक्यो नि त। अब यसलाई खोलेर एकचोटि सरसफाइ हान्नु पऱ्यो, अनि प्लग सलग फेरेर टक्क गर्नु पऱ्यो है। कार्बोरेटरको हालत हेरौँ त, ओहो पानी हो कि पेट्रोल हो? यो त पेट्रोलै रहेछ क्या है। भित्र चाहिँ पानी गरेन रहेछ गाइज, खुसीको कुरा। मलाई यसलाई प्याक स्याक हान्छु, त्यसपछि स्टार्टको लागि ब्याट्री रेडी गर्नु पऱ्यो अनि हेर्नु पऱ्यो है त। फाइनल्ली गाइज अब हामीले यहाँ वेल्डिङ हान्न सुरु गरिसकेका छौँ। लगभग लगभग यहाँ टक्क वेल्डिङ हान्छौँ भाइ। लाइन अन भयो, गरिन्छ होइन। अब यहाँ ट्याक्क यहाँ वेल्डिङ हान्नु पऱ्यो सर र यो भाँचेकोलाई। त्यसपछि भने मस्त कुद्छ है गाडी। यसको टायरलाई यहाँ हाल्छौँ, यसको टायरलाई यहाँ हाल्छौँ। त्यसपछि चाहिँ यो वेल्डिङ सोल्डिङ भइसकेपछि चाहिँ लगभग काम सकिन्छ। अनि यहाँ पेट्रोल टङ्की, अनि त्यसपछि एउटा ब्याट्री, अनि स्टार्ट, अनि कुदाइ है त। आजको टार्गेट रहेको छ यसलाई कुदाउने। फाइनल्ली यहाँको टायर झिक्कियो, त्यहाँको टायर खोल्दै त्यो टायरलाई यहाँ, अनि उ त्यो टायरलाई चाहिँ भाँचिसकेछ। अघि वेल्डिङ हान्न लागेको लाइन गयो, यसलाई मर्मत कार्य जारी छ। स्टार्टको लागि ब्याट्री हालिसकेका छौँ, कार्बोरेटर सफा भइसकेको छ। अनि अब पेट्रोल जोड्छौँ, पेट्रोल टङ्की, अनि ब्याट्री जोड्छौँ, अनि स्टार्ट हुन्छ है गाइज। Let's go, हेर्दै गर्नु होला। ल गाइज फाइनल्ली ब्याट्री पनि जोडियो, अनि वायरिङ पनि अब लगभग भयो भाइ। त्यहाँ क्लिप जोड्दा अब यहाँ न्युट्रलको बत्ती यहाँ रहेको छ, यहाँ यो पनि जोडजाड गरियो, अनि डिम्पर स्विच यो भयो। अब यहाँ लाइन देखाएपछि सेलेब यहाँबाट छ है, अलि जोड्नु पऱ्यो अझै, अलि राम्रोसँग जोड, अलि क्लिप लागि चुच्चो चुच्चोले जोडा न यो हो, यस्तोले यस्तोले के उतातिर पनि चुच्चोले जोडेर हल्लिएको अलि उता साइडको राइट साइडको हो त्यो।
गाइज एक सर्टमा स्टार्ट भयो यार, यत्रो खडा भएको गाडी पनि। ल तार फुस्काइदियो केही हुन्न। गाइज तपाईँहरू देख्न सक्नुहुन्छ फाइनली हाम्रो गाडी स्टार्ट भइसकेको छ। आज मलखातबाट बाहिर निस्कालेर फाइनली यसलाई हामीले पुरा पेट्रोल जोड्न पऱ्यो। यहाँ यसको पेट्रोल, यसको चाहिँ ओभरफ्लोबाट फालिरहेको थिएँ, फाल्छ कि फाल्दैन थाहा छैन है। आवाज फालेको यहाँबाट चेन सेट लुज भयो होइन, रेस्ट नलिउँ एकछिन। चेन लुज भयो, यसलाई चेनको सिस्टमलाई अलिकति यहाँ गाइड साइड हालेर लुज नहुने बनाउनु पऱ्यो। अनि अरू कुराहरू चाहिँ यहाँ टेप सेप लाउन छ। यहाँ यो न्युट्रल हो है, अनि यो दुईवटा गियर छ यसमा चाहिँ, यो ठुलो गियर र सानो गियर। यो ठुलो गियर चाहिँ गियर बक्सको रहेको छ यो तल्लो, अनि यो चाहिँ बाइकको इन्जिनको रहेछ है। ए बन्द भयो, बन्द भयो, बन्द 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 बन्द। ओभरफ्लो फालिरहेको यार, अलि यसलाई बाँध्न पर्ला जस्तो यहाँ। गाइज वेल्डिङ पनि भइसकेको छ, देख्न सक्नुहुन्छ, फुत्तैरह है वेल्डिङ गराइयो। यहाँ करस, स्टियरिङको करस चाहिँ यहाँ अब ओइल सोइल हाल्छौँ। ल गाइज अब कुदाउने भन्ने कुरो हो। ओहो ओभरफ्लो फाले यार। ल गाइज हुन्छ, यसलाई खोलियो, यो ओभरफ्लो पनि नझर्ने बनाइयो। अब भने लगभग लगभग गाडीको सबै कुरा रेडी भइसकेको छ। लाइन फालेको यहाँबाट, ब्याट्री जोड्न सानो ब्याट्री, त्यसपछि एकचोटि मैले यसलाई गुडाउने प्रयास गर्छु है त, के हुन्छ गाइज हेरिदिउँ है त। क्लचले काम गरेछ, ब्रेक चाहिँ ठ्याङ ठ्याङदै छ, एक्सेलेटरले काम गरेछ, ब्याक गियर यो लाग्यो है गाइज, गियर पनि लाग्यो है। ल ल खिच्ने त भाइ,
ए हावा हाल्नु पर्ने भयो।
ल है, ल गाइज हिँड्यो है गाडी फाइनल्ली। ब्रेक पनि लाग्यो है, बन्द गरियो। अब हामी रोडमा कुदाउँछौँ। आजको टार्गेट रहेको छ रोडमा कुदाउने टार्गेट रहेको छ, नुहाउन जाने टार्गेट रहेको छ। यो भ्लगलाई हामी यहीँ बिट मार्छौँ, फेरि नेक्स्ट भ्लग अब अर्को सुरुबाट गर्छौँ है गाइज।